नेपालमा नियम कानुन पनि के के जाति भने जस्तै हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो क्या। नियम कानुन के अरे देश बनाउनु कता कता छ। लोग्ने मान्छेले चाहिँ के के अवस्थामा चाहिँ श्रीमती दुईटा बिहे गर्न पाउने अधिकार पनि निकाल्छन् त है गाँठे। के भयो यस्तो? आफ्ना बुढा जोगाओ है, सरकार जति त सकिँदैन, बुढा जति त सकिन्छ होला नि त। तर म चाहिँ ढुक्कै छु है, 100%मा 400% म चाहिँ ढुक्कै छु होइन। मेरो बुढाले म बाहेक अन्त कतै पनि हेर्दैनन् भन्ने कुरा। तर तपाईँका बुढाहरूलाई तपाईँ आफैले सम्हाल्नुपर्ने हुन्छ होइन। कोही त फेरि यस्ता चकचके हुन्छन् नि, आमामामा। अहिले भर्खरै अस्ति पोडकास्ट हेर्नु भएन, एउटालाई छोडेर अर्को, अर्कोलाई छोडेर अर्को, अर्कोलाई छोडेर अर्को। अब केटीहरूको पनि बहुविवाह, घरमा श्रीमान हुँदाहुँदै अनि बच्चा बच्ची हुँदाहुँदै अर्को विवाह गर्यो भने बहुविवाहको चाहिँ केस लाग्ने भएको छ। यो चाहिँ राम्रो है। प्रत्येक व्यक्तिलाई चाहिँ गल्ती गर्नेलाई चाहिँ लाग्नुपर्छ। तर यो नभएको नियम चाहिँ होइन, श्रीमती घरमा छँदैछ, बच्चा बच्ची पनि छँदैछन्, तर पर स्त्रीसँग चाहिँ सम्बन्ध भएर चाहिँ बच्चा जन्मिने भयो भने उसलाई चाहिँ श्रीमतीको दर्जा दिइने भन्ने नियम चाहिँ अलिकति राम्रो भएन, किनभने नराम्रोलाई नराम्रै भन्नुपर्छ होइन। अब आइसक्या त छैन, लागू भइसक्या त छैन, त्यही पनि जुन हिसाबको ट्रोल भइरहेछ अहिले होइन, नियम कानुन बन्ने भनिरहेछन्, बरु बलात्कारीलाई फाँसी दिने सजाय होस्, यस्ता नियम कानुन बनुन् कि दोष यस्तो दुत्साह पनि नगरोस् मान्छेले होइन, गल्ती गर्नबाट डराओस्, यस्तो खालको नियम बनाउनुहोस्। यो उत्साह दिने, उमङ्ग दिने, छोरा मान्छेलाई प्रोत्साहन गर्ने, हुन्छ अर्को विवाह गर्दा पनि मान्ने हुनेछ भन्ने खालका यस्ता प्रवृत्तिका नियम कानुन किन बनाउँदैछन् सरकार? त्यही भएर भन्छन् मान्छे पढे लेखेको चाहिन्छ कि हरेक ठाउँमा बुद्धिजीवी मान्छे चाहिन्छ होइन। यो नियम लागू त हुँदैन, 110% मलाई लाग्छ होइन। त्यसपछि त नेपालका दिदीबहिनीहरू नाङ्गै खुकुरी बोकेर अहिले सामाजिक सञ्जालमा देखाउन थालिसके, पछि घाँटी रेट्न पनि पछि पर्दैनन्। तर पनि यो नियम कानुन जो सुनाउँदैछ अनभिज्ञ तरिकाले होइन, यस्ता नियम कानुन केका लागि बन्दैछन् त्यो थाहा भएन होइन। के भन्छ, मरेर जाने चोलामा एउटा राम्रो छाप छोड्नुहोस् जो जो पनि सरकारमा हुनुहुन्छ। एन्ड नियम कानुन यस्तो बनाउनुहोस् के जसले चाहिँ गल्ती गरिरहेछ, जसले चाहिँ शोषण गरिरहेछ, घर चाहिँ घरका चेलीबहिनी भनिराखेको छैन, गाउँका चेलीबहिनी भनिराखेको छैन, देख्यो कि गिद्धे नजर लगाइहाल्ने, छोपेर बलात्कार गरेर मारिदिइहाल्ने, त्यस्ता त्यस्ता धेरै छन् नि त अपराधीहरू त होइन। हो, त्यस्ताको लागि नियम कानुन बनाउनुहोस् न, के गर्दा चाहिँ त्यो अपराधीहरूले चाहिँ अपराध गर्नबाट डराउँछ भन्ने खालका नियम बनाउनु त कता कता खै के हो के हो बुझि नसक्नु छ होइन। एनिवे, मलाई त टेन्सन छैन साथीहरू, यो नियम कानुन त लागू हुँदैन हुँदैन। यो किन हो, एउटा जनतालाई भड्काउने, जनताको मन मस्तिष्कसँग खेल्ने कुरा मात्र हो कि जस्तो लाग्छ होइन। एन्ड मैले अस्ति गुराँस बहिनीको बारेमा बोलेको थिएँ, त्यो जसलाई उसले पालेर राख्यो उसैले डस्यो होइन। बार बार लाइभमा आएर पनि चाहिँ एकदमै नानाभाँती गाली गर्ने, गाली गलौज गर्ने, एकदमै के तुच्छ वचनहरू बोल्ने, त्यस्तो मैले शैली त्यो भाइको पहिला गुराँससँग बस्दाखेरि देखेको थिएन कि। अनि त्यसपछि त्यो भाइ त्यो लाइभमा असली रूपमा आएपछि चाहिँ म त तिन छक परेँ। अनि त्यही भएर मैले बोलेको। प्लस गुराँसले आफूले आफैलाई स्थापित गरेको हो। गुराँसले चाहिँ कसैसँग भिख मागेर, पैसा मागेर, कसैको लुटेर, धन सम्पत्ति खाएर चाहिँ अगाडि बढे जस्तो लाग्दैन, किनभने उसले युट्युब क्षेत्रमा आफूलाई आफैले स्थापित गरेको व्यक्ति हो र साथ सपोर्ट गर्ने सबै नेपाली जनता हुन्। तर धेरैजनाले पोजिटिभ पोजिटिभ पोजिटिभ, गुराँसको बारेमा यस्तो पोजिटिभ कुरा लेखिदिनु भयो, यति खुसी लाग्यो होइन। दुई चारवटा कमेन्ट त त्यसमा नराम्रो आएको छ, कसैले चाहिँ होइन त्यो नै त्यस्तै हो, यस्ती त्यस्ती भन्नेको पछाडि हामी लाग्नु हुँदैन। 100मा 2-3 पर्सेन्टले होइन नराम्रो लेख्यो भने नराम्रोको पक्षतिर जानु हुँदैन। पोजिटिभ थिङ्किङ कति आएको छ भन्ने कुरालाई प्रायोरिटी दिनुपर्छ। र मैले चाहिँ एकदमै खुसी लाग्यो क्या, दिदीबहिनीहरूले यस्तो राम्रोसँग गुराँसलाई सपोर्ट गर्नु हुँदो रहेछ भनेर फर्स्ट टाइम थाहा पाएको है साथीहरू। किनभने गुराँसलाई जताततै गाली गर्नेहरूको पनि ओइरो छ र माया गर्नेहरू पनि त्यत्तिकै हुनुहुँदो रहेछ भन्ने कुराको पनि विश्वास लाग्यो मलाई। र गुराँस बहिनीले चाहिँ साँच्चीकै भन्नुपर्दा त्यो मान्छेलाई पालेकै हो, पालेकै हो, पालेकै हो, किनभने पालेकै हो, हामीले देखेको त्यही हो। प्लस उसले चाहिँ कति रोइ कराई गरेको त्यो विदेश पठाउँदाखेरि होइन, उसको विगतलाई नसम्झिनुहोस् कि उसको वर्तमानमा के भएको थियो त्यसलाई हेरौँ न हामी होइन। भविष्यको पनि हामी चिन्ता नगरौँ, जुन वर्तमानमा चलिरहेको थियो उसको जीवनमा होइन, उसले चाहिँ कुन तरिकाले त्यो मान्छेलाई विदेश पठाएको भन्ने कुरा त हामी भ्लगबाट देख्छौँ क्या होइन। सो यस्तो बोल्थी, त्यस्तो बोल्थे, त्योसँग हामीलाई म्याटर छैन क्या। उनीहरू मन मिलेर बोल्ने हो, तत्तमम्म गरे होलान्, गाली गरे होलान्, सँगै खायो होलान्, बस्यो होलान्, त्यो छुट्टै कुरा छ, उनीहरूको त्यो पर्सनल कुरा हो होइन। जुन सामाजिक सञ्जालमा देखियो त्यो कुरा हो मैले गरेको। र एउटा दुईवटा कमेन्टमा चाहिँ कन्टेन्ट भन्नुभएको थियो। कन्टेन्ट चाहे कन्टेन्टको रूपमा लिनुहुन्छ, चाहे जस्तो सुकै अवस्थाको रूपमा लिनुहुन्छ, हामीले एउटा सजेस्ट गर्छौँ। कसैले कमेन्ट मार्फत लेखेर सजेस्ट गर्छन् भने मैले बोलेर सजेस्ट गर्छु, त्यही फरक हो तपाईँ र ममा होइन। अनि एकदमै खुसी लाग्यो। साँच्चीकै भन्नुपर्दा गुराँसले ठक्करै ठक्कर खाएर अगाडि बढेको मान्छे हो। अनि एउटा दिदीले के भन्नुभएको थियो भने एउटा बोयफ्रेन्ड छोड्ने बित्तिकै अर्को बोयफ्रेन्ड समातिहाल्छ भनेर भन्नुभएको थियो। जिन्दगी यत्तिकै चल्दैन, आफ्नो मर्जी हो है। कसैलाई त्यो अब सिङ्गल लाइफ म होइन, मलाई साथी चाहिन्छ भनेर त्यस्तो निर्णय लिन्छ भने उसको आफ्नो व्यक्तिगत कुरा हो। मैले व्यक्तिगत कुरातिर जाँदैन, जुन सोसल मिडियामा आएको कुरामा मात्र बोलेको हो। र मैले सदैव सपोर्ट गर्छु गुराँस बहिनीलाई, किनभने एउटा नारीले चाहिँ बच्चा पनि भेट्न नपाउँदाखेरिको दुःख, उसले चाहिँ पीडा नभइकन यत्तिकै श्रीमानबाट टाढा गएको हुँदै थिएन होला। प्लस धेरैजनाले उसको जोडी यो त्यो कति 4, 5, 6 जना केटाहरूसँग भएको भिडियोहरू एडिट गरेर एउटै ठाउँमा राखेर कतिवटा लोग्ने बनाउने हो भनेर यस्तो पनि लेखेर राखिदिया हुन्छ क्या टिकटकमा। अनि त्यो देख्दाखेरि नरमाइलो लाग्छ। एउटा छोरी मान्छेले कसै केटा मान्छेसँग चाहिँ बसेर टिकटक बनाउने अथवा भिडियो बनाउनै नमिल्ने खालको वातावरण सिर्जना हुन्छ नि त। त्यसरी त अब जोसँग हामीले टिकटक बनाएका छौँ अथवा कसैसँग भिडियो बनाएका छौँ भने त्यो मान्छे उसको चाहिँ श्रीमान नै हो, बोयफ्रेन्ड नै हो भन्न मिल्दैन क्या। त्यो हाम्रो तुच्छ विचार हो है, मलाई त्यस्तो लाग्छ। सो एनिवे, हजुरहरूलाई के कस्तो लाग्छ साथीहरू, मैले बोलेको हजुरहरूलाई नराम्रो लागिरहेछ भने नराम्रो लाग्यो पनि भन्न सक्नुहुन्छ। प्लेन आमामामा, म भुक्ने बेला यसले पनि आउनु थियो, खै के हो के हो। आजको वातावरण पनि देखाउँछु ल। काठमाडौँमा एकदमै शीतल शीतल भइरहेको छ अहिले चाहिँ, अनि राम्रो भएको छ। गयो गयो प्लेन। हामी अब त्यही त हो, सहरमा बस्नेलाई के भन्छ, गाईबस्तुको होइन, यस्ता गाडी घोडाका आवाज आउँछन् क्या साथीहरू भन्ने अरे क्या। ल म आजको यता हजुरलाई देखाउँछु है। यता हेर्नु, सदैव एउटै लोकेसन हो यो, टक्क लाएर यस्तो छ वातावरण। मलाई आकाश देख्यो भने साह्रै जाद्रै रमाइलो लाग्छ। उतातिर चाहिँ तुसारो तुसारो लागेको हो कि, हाम्रो भाषामा चाहिँ हौलो भन्छ है साथीहरू, यो चाहिँ के भन्छ होइन, हुस्सु लागेको छ। अब पानी पर्ला पर्ला जस्तो पनि छ, कौन सा नौलो कुरा हो र होइन, पानी पर्ला पर्ला जस्तो हुनु चाहिँ अब यो बर्खामा यस्तै हो। सो यस्तै छ साथीहरू। So thanks for watching this video guys, like, comment, share, subscribe and साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। धेरैजना दिदीबहिनीले भन्नुहुन्छ कि हामीले बोल्न चाहेको कुरा हजुरले बोलिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ नैना सिस्टर भनेर भन्नुहुन्छ। मलाई माया गर्ने मान्छेहरू पनि आउँदै हुनुहुन्छ, मलाई व्यक्त गर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ होइन। सो मलाई के लाग्छ भने आफ्नो मनमा लागेको कुराहरू सेयर गरेको हो, कसैको खिसी गरेको होइन, कसैको डाहा गरेको होइन, होइन। जस्ट राइट एन्ड रङ यहाँनिर यस्तो भयो है, हामीले देखिसकेपछि सामाजिक सञ्जालमा जसरी हामी कमेन्ट गर्छौँ नि त, यो मलाई मन परेन, यो मलाई मन पर्यो भनेर हामी कमेन्ट गर्छौँ। त्यसै गरी चाहिँ मैले चाहिँ मुखले बोलेर यो राम्रो लाग्यो, यो मन पर्यो भनेर भिडियो बनाउनु चाहिँ कतिपयलाई नराम्रो पनि लाग्न सक्छ, तर मलाई राम्रो लागेको छ। सो यस गाइस, हजुरहरूको दिन शुभ बितोस्। बुम।